बिहानदेखि यहाँ काम गर्नु पाएको छैन, जाँठो ब्लगर बन्ने काम छ त, ब्लगर बन्ने काम छ त।
चाहिँ चाहिन्छ साथी। ब्याट्रीको चार्ज सकेर चाहिँ यहाँ राखेको थिएँ होइन।
Hello everyone, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ Santosh Moto GP 93 vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ मैले यस्तो भिडियो लिएर आएको छु चाहिँ होइन, एकदम अब भिर पाखाहरूदेखि लगेर अब बाटोदेखि लगेर अब जेसिबीहरू एकदम अब त्यहाँ चाहिँ बाटोहरू भत्केर जेसिबीको ब्याट्रीहरू बिग्रेर होइन, बिग्रेर भन्दा पनि चार्ज सकेर चाहिँ त्यसलाई अब चार्ज गरेर ल्याउँदै गरेको भिडियोहरू, यताउता जोडान गरेको सबै भिडियोहरू समेटेर तपाईँमा मैले ल्याएको छु होइन। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र स्किप भिडियो हेर्दाखेरि स्किप नगरी नकाटी हेर्दै पुरा सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। त्यसो गऱ्यो भने चाहिँ अब वाच टाइम मेरो पनि पुग्छ। जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला, घन्टी बजाइदिनु होला, कमेन्ट लाइक गरिदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। र मेरो एउटा पेज छ हाँगुम खबर भन्ने, त्यसलाई पनि लाइक फलो गरिदिनु होला। र जतिजनाले हेर्नुहुन्छ सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला होइन। अब सब्सक्राइब थोरै थोरै छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ अलिकति अब मलाई पनि भिडियोहरू बनाउन मन लाग्छ, ठाउँ ठाउँमा गएर भिडियोहरू बनाउन मन लाग्छ होइन। र मेरो भिडियोहरू तपाईँहरूले खासै मन पराउनु हुँदैन। अब हुनु त नयाँ नयाँ ठाउँतिर गएर कुनै दुःखको भिडियोहरू यस्तो यस्तोहरू बनाउनु अहिले पाएको छुइनँ होइन, र गएको पनि छैन र कतै त्यस्तो ठाउँमा गएको छुइनँ। त्यही भएर तपाईँहरूले राम्रो मेरो भिडियो हेरिदिनै हुँदैन, मन पराउनु हुँदैन। म त्यस्तो भिडियोहरू पनि ल्याउने नै छु तपाईँहरूमा होइन। र हेरेर जतिजनाले हेर्नुहुन्छ, हुनु त हेर्नुहुन्छ मेरो भिडियो, कुनै कुनै भिडियोहरू हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै अब मेरो भिडियो सुरु हुन्छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
स्टार्ट हुँदा पनि स्थानीय यहाँका वासीहरू पनि एकदमै पीडादायी हुनेछ र असहज हुनेछ यहाँनिर
राम्रो राम्रो यो ढुङ्गा लड्थेन,
होइन। यस्तो ठाउँमा झन्डै यता लग्को बोजू अहिले बाँचेको यत्रो ढुङ्गा जाँदाखेरि है दाजु।
यस्तो छ बाटो चाहिँ।
तल त्यो बोजू थियो नि, त्यो ढुङ्गा जाँदा त्यो बोजू बाँचिरहेको थियो।
हामी चाहिँ यहाँ अब तल जेसिबी को उद्धार गर्न जाँदैछौँ होइन।
जेसिबी उद्धार, के को उद्धार?
अनि
मान्छेले बिहानदेखि यहाँ काम गर्नु पाएको छैन, जाँठो बिहानदेखि यहाँ काम गर्नु पाएको छैन, जाँठो ब्लगर बन्ने काम छ त, ब्लगर बन्ने काम छ त, ब्लगर बन्ने काम छ त, ब्लगर बन्ने काम छ त। यहाँ बोक जाँठो
ऊ एउटा ऊ पत्रकार छ
तल
एकैछिन सुन्नु है
यादव पनि के जाँदा अर्को निस्किएछ जाँदा 8 नम्बरको तामाङ
यता पदम छ होइन, पदमले चाहिँ चार्ज गरेर ल्याएको अरे।
एउटा पत्रकार छ अनि नयाँ पत्रकार आएको छ है यो,
गेडा हिला होला यहाँ त दाजु बिस्तारै लाउनु बिस्तारै हजुर, यता त बिस्तारै
पदम होइन,
नयाँ पत्रकार आएको छ है साथी।
अन्त म
छैन, ठिकै छ।
तपाईँ हाल्नु त केटा माथि
तलदेखि चाहिँ पदमले बोकेर ल्याएको अरे।
यति
आज फाल्नु त हुन्छ पनि भयो।
यतिले बोल्यो भने त भइहाल्छ, यति जुरुक्कै उछाल्ने।
अब सम्भावना त हाम्रो पदम काकाको पनि अरे, उता हाम्रो मिलनजीको पनि।
को त अध्यक्ष दाबी गरेको बुढाले यसपालि नगर्ने अरे।
के पहिला बारी लड्छु के पहिला
खेल राख्छ छिलो अब सँग राख्छ
हो किमेत के थिएन
आयो आयो आयो।
लास्टमा चाहिँ नि
भनेको भन्नु त
मरेको लास के मरेको सिमेन्ट के बोकेर आएको भए न त्यस्तो बोल्ने मान्छे।
त्यो पात क्या मेरो ब्याट्री दिनै पर्ने कारण त के छ अरे?
केटा फाल्नु न बेटी होइन हौ, चासो भनेको त
चार्ज अहिले त भन्नुपर्छ कि मलाई त्यो मलाई साँगा
चाहिन्छ साथी।
ठुल्ठुलो कुरा गर्ने त अस्ति
सामान त अब केटाहरूले फुटाएको थियो, हामी थाहा छैन।
रह्यो नि के मरेको लास ल्याउनु भयो भन्नु।
आउँछ कुरा
बल्ल बल्ल ब्याट्री चार्ज गरेर ल्याएर फिट गर्दैछ यहाँ चाहिँ।
अन्त ल काकाले तपाईँ नि जाँड खाएर त्यो गाउँमा पसेर खाइन्छ भने खान्छु, तर
अनि काकालाई
ल ब्याट्रीको चार्ज सकेर चाहिँ यहाँ राखेको थियो होइन, यहाँ माथि लगेर चार्ज गरेर ल्याएर लगाएर स्टार्ट पनि गरियो। साह्रै दुःख पाए साथीहरूले। अब यहाँदेखि हाम्रो स्टार्ट हुन्छ, तेर्सो तेर्सो लाँदै माथि आलडाँडा, त्यहाँदेखि मसले खनेर त्यहाँदेखि उता मारबाट जोडिने बाटो खन्ने र पुलमा पनि खन्ने कुरो छ। अब त्यताततै जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाँगो खबरलाई पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला र सन्तोष मोटोजिपी 93 ब्लगलाई चाहिँ कसरी भए पनि सब्सक्राइब गरेर जोडिनु होला, घन्टी पनि अनिवार्य बजाइदिनु होला भन्दै आजलाई यति नै।